हाई भनिदेऊ न। गुड मर्निङ, नमस्ते, हाउवा गरिदेऊ होइन। Traditional wine making in our village. यता हेर न, यता नाम्नुहाङ। यहाँनिर नि अप्ठ्यारो भएको छ है बाटो कुलोले। सारा र पानी घट्टामा।
माथितिर आउने त भत्क्यो रे, बिल सानो रहेछ। बिग्रियो, बाइक छिर्छ।
आयो आयो। किमा नुडल्स। सबै खाने हो। धेरै खान्छ नि त पिरो। रिचार्ज कार्ड किन्छन्, दिनभरि मेला खान्छन्, उडाइदिन्छन्। चक्लेट लभरहरूको यही समस्या के छ। पुल रहेछ होइन, गाडी यहाँनिर बिग्रेको बिजोग भनिहाल्यो नि।
के गर्छ?
भाउजूको जिब्रो तानिदिँदैछ यसले। कस्तो खतरा घाम लाग्यो, एकैछिन घाम लाग्छ, एकैछिन गइहाल्छ, के भएको। हेलो, हाई, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। सायाङ चाहिँ भित्र के भन्दैछ आइआइपी पाया। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल त्यसै गरी हाइलाइट हेरेर थाहा पाइसक्नुभयो। सो आज हामी फेरि दिक्तेल जाँदैछौँ, समिता र म चाहिँ विशेष कामले नै जाँदैछौँ दिक्तेल चाहिँ। दुई तिनवटा कामहरू छ एकैचोटि काम पर्दाखेरि होइन। एउटा चाहिँ अब अस्ति अलिकति फेस समिताको भर्नुपर्ने रहेको दाँत भर्नु पनि पर्ने छ। अनि एउटा कुरो चाहिँ क्यास चाहियो, फेरि ल्याउनु पर्ने छ। यहाँ चाहिँ कस्तो भने गाउँघरमा क्यास चल्छ नि त नि। सायाङ हाई भनिदेऊ न। गुड मर्निङ, नमस्ते, हाउवा गरिदेऊ। हाउवा सबैजनालाई नि। पानी खाँदैछस्? अनि यहाँ चाहिँ कस्तो भने क्यास अब अस्ति यहाँ दिमाको अलिकति चलाएको छु मैले। यहाँ अब पठाइमागेको यहाँबाट अनलाइनबाट गाउँघरमा अब कहिले अब हेल्प गर्नु पऱ्यो नि त, कसैले क्यास पठाइदिएको हुन्छ, निकालिदिनु न भन्नुहुन्छ होइन। अनि निकालिदिँदा चाहिँ यहाँ दिमाको थिएछ क्यास, अब पसलको क्यास चलाएको छु, मेरो आफ्नो थिएन। अनि त्यो क्यास ल्याउनु पर्ने छ अब यहाँ, अनि घरमा चलाउने पनि चाहियो। अनि एउटा चाहिँ अनि अरू चाहिँ केही सामानहरू खरिद गर्नु छ अझै, चाहिएको इम्पोर्टेन्ट सामानहरू खरिद गर्नु छ। तिनीहरू नै अरू अरू काम के के पो थियो, मैले बिर्सिहाल्छु कि अहिले काम चाहिँ। समिताले लेखेको छ पर कपीमा, समिताले लेखेको छ यो सामान ल्याउने भनेर होइन। त्यस कारणले गर्दाखेरि जाँदै बाटो पो कस्तो छ, पानी परेको परेको थियो, हिजो पनि रातभरि पानी पऱ्यो। बाटो चाहिँ डेन्जरै नै होला है, अब कसरी जानु, कताबाट जानु भइरहेको छ। कसरी जानु अब हिलोमा हिलो होला, अब झर्दै निक्लिँदै हिँड्दै गर्नु पर्ला होइन। अनि आज हामी त्यतै बस्छौँ। अनि ब्याङ्कमा पनि अलिकति काम त्यही भइहाल्यो, भोलि मात्रै हामी आउँछौँ होला। आज अबेला अबेला जान्छौँ, किनभने अब अहिले अब मेरो कामहरू अझै गर्नु बाँकी छ। दिमा चाहिँ यहाँ थाङ्ना भोगटा भन्दा पनि यो कपडा भनौँ न, अब त थाङ्ना भोगटा छैन, सबै बच्चा ठुल्ठुलो भइसक्यो होइन। अनि गर्दैछ, धुँदै हुनुहुन्छ। अनि त्यसै गरी यता चाहिँ हाम्रो यो ट्रेडिसनल यो वाइन मेकिङ, के भन्छ यसलाई, वाइन मेकिङ भन्छ होइन, traditional wine making in our village होइन। हाम्रो गाउँघरमा चाहिँ रक्सी अब प्रायः जताततै यसरी नै पार्छ रक्सी त होइन, परम्परागत शैलीमा। यो चाहिँ कोदो गहुँको रक्सी हो। दिपाले पार्दै हुनुहुन्छ, दिमा बनाउनुहुन्छ रहेछ यसले होइन। त्यही हो, अब हामी पानीहरू खान्छौँ, खानाहरू पकाएर खान्छौँ। अनि म चाहिँ फेरि भराइको लागि फेरि कस्तो भने भिडियो अपलोड गरेको छु हिजो राति 2 बजीसम्म बसेर हजुर। अनि त्यसको थम्बनेल बनाउनु छ होइन, थम्बनेल बनाउनु छ, हाल्नु छ भराइको लागि। त्यही भएर हामी त्यो रेडी गरेर मात्र हिँड्छौँ होला, हेर्दै गर्नु होला है त। अनि अहिले पानी खायो कि पो खायो? पानी खाइस् कि पो खाइस् केटा? यसले पानी खायो कि पो खायो नि?
अनि एउटा यो कस्तो छ भने, यो गोप्रो कस्तो भने मलाई चाहिँ भ्लगिङको लागि चाहिँ क्यामेरा कि त उनी ठिक लाग्यो मलाई, मोबाइल। यो चाहिँ एक्सन यसो बाइकतिरै यसो एक्सनको लागि ठिक रहेछ होइन। कि त लाइट मिलेको हुनु पऱ्यो, त्यो कुनै ठाउँ हाइलाइट छ बढी, कुनै ठाउँ स्याडो छ भने चाहिँ के अरे ऊ नै नहुने के, भिडियोको क्वालिटी नै राम्रो नहुने, बढी जल्दिने, बढी डार्क भइदिने है, त्यस्तो हुँदो रहेछ यो। समिताले चाहिँ यहीँ पानी सेलाएको छ, अहिले पानी खानु पऱ्यो। मन तातो खानुपर्छ अरे नि त, अलिक सेलाइ अलिक सेलाओस्, धेरै तातो छ। बिहान बिहान चाहिँ हामी जहिले पनि पानी खान्छौँ। मैले बाइक चाहिँ यहाँ थन्काएको धेरै दिन भइसक्यो, अब आज बल्ल निकाल्छु है म। चट्ट पारामा यो के भन्छ राख्दा राख्दा भइसक्यो, के भइसक्यो, धोएर चाहिँ धोएर राखेको मैले मजाले होइन। धुनु चाहिँ अब आज फेरि जाँदा हिलो हिलो हुन्छ, के गर्नु दर्शकबिनहरू हेर्दै गर्नु होला। ब्रेक प्याड चाहिँ मैले अस्ति फेरेर अलिक ढुक्कै छु, हावाहरू ठिकै रहेछ होइन। मोबाइलहरू ल हेर्दै गर्नु होला दर्शकबिनहरू है त। ल पानी खाँदैछौँ, यता समिता अब खाना पकाउनु रेडी, यता सायाङ भोजु भोजु भन्ने उता टाँसिँदैछ। ल सिँगान त्यसको खोइ रुमाल छैन, सिँगान निस्केछ, चिसो लागेछ है तँलाई। नामनुहाङ उठेको अहिले भर्खरै नि, यता हेर त काले, ओइ यता हेर न यता नामनुहाङ, मै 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 नामनुहाङ खप्पर है तेरो टाउको, तेरो टाउको हेर्न त्यो निधार अगाडि फर्केको। अर्को यहाँ तल ऊ बिहान बिहानै चक्लेट। अहिले चाहिँ 11:30 हुन आँटिसकेको छ। हामी चाहिँ अघि नै हिँड्ने भनेको, तर पानी परेर हामी रहेको थियौँ। अब फेरि पनि पानी पर्दैछ, हेर्न सक्नुहुन्छ है, मरिमेरी पानी पर्दैछ, खोइ जानु दिँदैन जस्तो छ बाटोमा। अघि पनि पानी परेर रोकेको हामी। हामी चाहिँ सबै रेडी भइसक्यौँ। सायाङले अघिदेखि बाई बाई कि बाई बाई भनेको भनेकै छ। सायाङ के खाँदैछ? अनि ल समिताले नि हेलमेट लगाइन्। अब रेडी हामी जानको लागि। बाई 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 गर न, बाई गर, बाई। ल बस है।
जान्दैन निक्लिँदैन त बाइक त, त्यो भएको। च्याङ घुमेर आयो कता गयो?
त्यो हेर न सायाङ, सायाङ आएको हेर न यहाँ। हाफसम्म लम्दुमा नि यहाँनिर चाहिँ। ए हजुर लु बसो। अब चाहिँ हामी हिँड्यौँ लगभग अब झन्डै 11:30 जति हुन आँटिसकेको छ। अघि नै हिँड्नु भनेको, त्यसका बादे पानी परेर क्या बाटो चाहिँ त्यस्तो राम्रो छैन। अब कतिखेर हामी पुग्छौँ आज, तर आज उतै बस्ने हो आज, किनभने फेरि आज यो भिडियो रेकर्ड गरेर राख्दाखेरि शनिबार हो, त्यही भएर छुट्टी पनि हुन्छ प्रायः। भोलि आज काम हुँदैन, भोलि बिहान काम गरेर हिँड्ने हो। यहाँनिर हिलो रहेछ ठ्याक्कै घर मुनिको तल्लो छिमेकी घर। यहाँनिर पहिला लिक थियो, अब यो पनि ए यसपाला झन् हिलो छ जस्तो छ बाटो त दर्शकबिनहरू। पिल्लै कुलो बाइक हिँडेर कुलो पो बनिसकेछ यहाँ त, कुलो पो बनिसकेको रहेछ बाइक हिँडेर यहाँ त।
अप्ठ्यारो बाटो आइपुगेको छौँ हामी चाहिँ अहिले। मेल डाँडा कटिसक्यौँ तलतिर दर्शकबिनहरू। अलि पछाडि जाऊ है बुढी, मलाई अप्ठ्यारो भयो। पछाडि पक्र न नत्र हो त डन्डामा के। अप्ठ्यारो भयो भने धेरै शुल्क भने के, किनभने अब अप्ठ्यारो छ बाटो। यो ह्यान्डल पनि राम्रो कभर भइरहेको छैन क्या, यो बाइकको ह्यान्डल राम्रोसँग कभर भइरहेको छैन क्या, त्यो ऊ नभएर, कुन बेरिङ नभएर क्या ब्यालेन्स गर्नु यस्तो गाह्रो भइरहेछ मलाई। भर्खर भर्खर सिक्दै गरेकोले जस्तो चलाउनु परिरहेछ यहाँ, ह्यान्डल ब्यालेन्स नभएर क्याचाक्कुच यताउता यताउता बङ्गाउनु परिरहेछ क्या। यहाँनिर नि अप्ठ्यारो भएको छ है बाटो, कुलोले आउँदाखेरि लास्टै अप्ठ्यारो हुन्छ यार। समेतालाई ऊ तल झारेर आउनु पर्ला जस्तो आउँदाखेरि क्या, यहाँ तल्लोमा झार्नु पर्ला छ त तिमीलाई। अरू बेला त आउँथ्यो, त्यहाँनिर अप्ठ्यारो भएछ क्या, कुदोले खदालेर छ। मेरो हो कि म यो के भिडियो म यो माटोको महिनाको कमाइ, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो हो, हाम्रो समय साँच्चै रमाइलो। यहाँको खोला नालाहरू दर्शकबिनहरू बढेको अवस्था छ है, झरनाहरू। हामी चाहिँ भाङ्गो खोला पुग्न आँट्यौँ, आँट्यौँ होइन, आइपुग्यौँ भनौँ न। पानी अलिक बढेछ क्या अस्ति भन्दा झन् नि, देखाऊ है ऊ मासतिर हो, मेरो चक्का कति डुब्छ देखाऊ है, अनि देखाऊ है। सारा र पानी घट्टामा। कहाँ त्यो तिमीलाई त्यस्तो लागेको हो? हो कि? ऊ चाहिँदै रहेछ हौ, यो ल्याउनु पर्ने रहेछ हौ, या के जति तयार। झन् पो बिग्रेछ क्या हो। आमामा हिलो तयार।
म चाहिँ यहाँ झरिरहेको छु, बाटो अप्ठ्यारो छ। अस्ति पनि यस्तै थियो, आज पनि बेहालै रहेछ। खै कुनाबाट हो कि कुनाबाट हो कि छेउबाट हो कि यस्तो चाहिँ छ्या, लेलो लागेको छु। यस्तो बाटो चाहिँ कुनाबाट छ, माथिबाट माथिबाट कुनाबाट ल्याएको छ।
बिचबाट ल्याउँदा नि हुने, म त गिल्लो छ होला भने।
केला सर चाहिँ मेरो ब्याग बोकिरहनु भएको छ, अप्ठ्यारो भएर मलाई।
सजिलो अस्ति भन्दा त है। छोरा छोरा हो त्यताबाट आउँछु म, छोरा न हो त्यताबाट आउँछु म। त्यही अलिक सुकेको रहेछ र मात्रै हो, अस्तितिर घाम लागेर नत्र त उही रहेछ दर्शकबिनहरू, गाह्रो पो रहेछ त। ल जान्छ यहाँबाट त। अस्ति पेन टावर मुनि लडेदेखि चाहिँ डर लाग्छ अरे समितालाई छेउमा हिँड्नुलाई हिलोमा।
लडी यहाँ त जान्छ अलिकति त हो। त्यो बस किले गाडीले कुल्चिने नै छेउ हो नि त, अनि त्यही भएर लिकै त्यसो हुन्छ क्या। खेतहरू कस्तो हरियाली हेर दर्शकबिनहरू, आमामामा उठेर देखाएको नि। ल अब एकछिन अलि माथि छ एउटा एक ठाउँ हिलो अलिक, ए दुई ठाउँ छ अझै माथि। ल अहिले चाहिँ 1 बजेछ, 1-1.5 घन्टाभन्दा बढी लागेछ यहाँ पातेको आइपुग्नु। अब यहाँ एकछिन अब चिसोहरू खान्छौँ अनि जान्छौँ। त्यति लागेको छ हाम्रो बुनले यता हेरिरहेको छ, म स्क्रिन देख्दैन क्या, यसले मैले अफ गरेको छु क्या। अनि समिता चाहिँ एकछिन टोइलेट गएको छ, एकछिन चिसोहरू खायौँ अनि बिसायौँ अनि हिँड्यौँ। हाम्रोतिर भन्दा धेरै गर्मी हुँदो रहेछ तलतिर, अघि आउँदा गर्मी भएर आमामा अलिक बेसी भनेको बेसी नै रहेछ हाम्रोभन्दा, अलिक गर्मी नै रहेछ यतातिर। हामी चाहिँ पेन टावर डाँडा पुग्न आँट्यौँ है, यो बगरे आइपुग्यौँ। अगाडि हाम्रो भाइहरू छ भाङ्गुको, हाम्रो निनी मुनाको छोराहरू, माउलाई चाहिँ सुन्दै हो। भित्ताबाटै जाने हो, भित्ताबाटै जान्छ। हिलो त है। यहाँनिर भाइको बाइक तानियो, छेउबाट लिएको झन्डै उँधो गयो, माथितिर आउनु त्यो भत्कियो रे, डिल सानो रहेछ। ए भाँसिगयो नि खुट्टा, गिलो थिएछ नि त नि, म त चाम्रो छ होला भनेर टेकी पठाएको त। हो यसले बाटो बिगार्ने हो क्या दर्शक पनि, यसले एकदम
बाटोमा रोक्छ।
बाटोमै रहेछ त, छैन क्या बाटो।
म झर्छु।
किन रोकेको?
बिग्रो कि क्या हो?
हजुर बिग्रियो बाइक छिर्छ? ए तेरिका बेरबाद भएछ त नि यार, बिच बाटोमै बिगार्दैछ फेरि, त्यो पनि रोड बिगारेर अझै। ल होइन यहाँ के भएर बोला जस्तो छ, यहाँ एक्सिडेन्ट भएको कि क्या? लाइसेन्स थियो। गाडीहरूको पनि चेकिङ भइरहेको रहेछ क्या। आज चाहिँ यहाँ ठ्याक्कै चेकिङ परेछ, अनएक्सपेक्टेड ठाउँमा लाइसेन्स नबोकेकै, ब्लु बुक नबोकेको चिट काटिने स्थिति छ। छ कि छैन त्यो भाइको साँच्ची? बाटै छोड्दैन त अनि। यहाँ पार्किङ गरौँ न एकछिन। उ यहाँ माथिल्लोमा ऊ हेरौँ न त्यहाँ एकछिन, हेरौँ न त्यहाँ केटोले कसरी काम गर्दो रहेछ।
किन?
यहाँ हो चिनेन क्या तल हेर्दा। ए खतरा भयो नि त। ल यता रहेछ अर्को भाइ पनि। अँ ए यो चाहिँ हेर्दै आएको कहाँनिर रहेछ भनेर यादै गरिँदैन रहेछ यो बाटो हिँड्दा। अनि त्यहाँ हाम्रो गाउँकै एकजना भाइले चाहिँ त्यहाँ खुकुरी उद्योग सञ्चालन गरेको छ व्यवस्थित रूपमा, व्यावसायिक रूपले नै। अनि त्यहाँ कस्तो रहेछ भनेर छिराखेको, कहिले छिर्नु भ्याइँदैन, देखेको पनि थिइनँ कि मैले, भर्खरै देखेर चाहिँ त्यहाँ छिरिराखेको। अनि राम्रै गर्दैछ केटोले, स्टाफहरू राखेको रहेछ 3-4 जना। अनि यहाँ म हेलमेट छोडिराख्छु। सर यो अलिक सेलापछि धोइदिनु है। हेलो, यतै आएको। खै मैले कहाँ पुग्यो? खै त अरू चाहिँ। ल हामी चाहिँ यहाँ आइपुगेका छौँ बहिनीहरूको होटलमा। अब एकछिन यहाँ पर्खिन्छौँ, खाजाहरू पर्खिरहनु, किमा नुडल्स खाने कुरा भएछ, पर जान्छौँ समिता र म। एकछिन यहाँ तल डेन्टलमा कल गर्नु पऱ्यो, समिताको त्यो अगाडिको दाँत सिरसिर गरिरहेको छ अरे क्या। ए नमस्ते, यो मिहनको किमा पेलेको मिसिन आउनुमा तुइको? ए मिसिनमा मोमो पेल्दै हो। अनि कल गर्नु पऱ्यो नि, जानु पऱ्यो। हजुर डाक्टर साहब नमस्कार। हजुर ए म केदार राई बोल्दैछु कि। हजुर हजुर एकदमै एकदमै। अनि के अरे तपाईँको भरे कति बजीसम्म त्यो ओपनिङ गर्नुहुन्छ? ए हुन्छ सर, त्यो त एकछिन आउनु पऱ्यो भनेर नि सर। त्यहाँ त्यो समिताको त्यो अगाडिको दाँत पनि अलिक सिरिक सिरिक गरिरहेको छ अरे कि, त्यो पहिला भरेको हो कि त्यो अर्कोपट्टि नै होला, त्यहाँ पनि भर्नुपर्ने भएर क्या सिरिक सिरिक गर्दैछ अरे। अनि ल म चाहिँ एकछिन चिया खाएँ, अनि चिया खाएँ। मलाई चाहिँ त्यो बहिनीले चिया खान्छ भनेर थाहा छ नि त, चियाहरू खाएर हामी अब ऊ त्यहाँनिर त्यहाँ क्याफे छ, त्यहाँनिर ऊ खाने हो,
पाउँदैन होला हौ।
किमा पाउँछ, किमा नुडल्स खाने हो क्या। प्रहरी चेकिङ पर साँच्ची त्यो भाइहरूलाई के भयो नि, हेत्तेरी फोन नम्बर पनि थिएन फोन गर्नु पनि। तर पाओगी हामी चाहिँ यहाँ हो दर्शकबिनहरू। यहाँ पर गेट छ, रत्नपार गेट। यहाँनिर समिता मेनु सेनु हेर्नु पर्दैन, हामी सिधै किमा नुडल्स खान आएको, किमा नुडल्स अर्डर गऱ्यौँ, सकियो। मेनु बाँसो के ए काठ कस्तो दामी रहेछ। ल आयो आयो, ल खाऊ किमा नुडल्स। किमा नुडल्स धेरै पछि खाइँदैछ है, चिकन किमा नुडल्स है यो चाहिँ दर्शक। कति खान्छ कति खान्छ, सबै खान्छ होला नि,
5मा लैजाऊँ, 5मा लैजाऊँ।
किन धेरै वेट हुँदैन।
हुँदैन हौ।
ल ल
इस मजा आमा कस्तो सिन दामी देखिरहेछ।
दामी देख्यो यहाँ के यो क्लोजमा लिउ न, तिम्रो चलाइदिँदैछु म, घोल्दैछु म। रस चाहिँ अलिक थोरै आयो कि क्या हो है, किमा होइन उयो रस थोरै आएछ छ। समिताको म यहाँ घोल दिँदैछु। समिता आज धेरै पछि किमा नुडल्स खाइँदैछ है, काठमाडौँ खाँदेखि खाएको छैन यो है, काठमाडौँ पनि अस्तिको पाला खाएको हो, त्योभन्दा अगाडिको पाला, अस्तिको भन्दा अगाडिको पालादेखि खाएको छैन। ल मेरो खिच्यो है, मेरो नि घोल्छु म। क्लोजमा खिच है, च्याट्टा पारामा यो चाहिँ सबै खाने हो, किनभने हामीलाई धेरै खाइन्छ नि त पिरो। झोल चाहिँ अलिक थोरै आएछ छ। भोक लाग्यो तिमीलाई?
मलाई त अघि लागेको।
झन् देखेर भोक लाग्यो होला।
पानी आइसक्यो, थुक निल्नु पऱ्यो।
ल चाखिहाल्छु ल म,
छिरछिर खाइहाल्नु।
चाखिहाल्छु है। दामी दामी रहेछ।
खाइदिउँ। यो आफै बनाएको हो?
होइन नि, पाउँछ नि सबै।
यस्तो पाउँछ।
किमाहरू चाहिँ आफै बनाउनुपर्छ, रसहरू खै के के हालेर बनाउँछ।
पानी हुन्छ, जानु चाहिँ त। अनि मैले चिया नभए त झन् तिम्रो नि त मेरो एउटा होला।
मान्छे नानीहरूले ल्याउनु भएको रहेछ नि मान्छे त।
इका चिजो के ल के भयो, बस्ने पनि त हो त्यसो भने। ल हामी चाहिँ अब खाजा खाएर पनि यहाँ माथि गएर क्याफेमा खाएर हिँड्यौँ। डाइरेक्ट हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि अब आज ब्याङ्क बन्द छ, सिधै डेन्टल जान्छौँ। समिताको त्यो अस्ति अगाडिको चाहिँ भर्नु बिर्सिएछ क्या, अगाडि सिरिक सिरिक हुन्छ अरे दाँत, त्यो अलिकति चुस्सा भरिदिनु पर्ने हो। त्यही भएर त्यहाँ सिधै डेन्टल जान्छौँ अनि त्यसपछिबाट आउँछौँ। अनि हेर्दै गर्नुहोला, ब्याङ्क पनि छिर्नु त पर्ने थियो, खोइ अब भोलि मात्रै होला। अब आज कि एटिएमबाट पैसा निकाल्नु कि रिचार्ज कार्ड पनि किन्नु पर्ने छ, किन्नु चाहिँ मैले। छोरो है ल हिँड नगर्दा नि हुन्छ होइन। बिहे हो खाना नै भिडियो खिचा म आएको त यहाँ। ए टन्नै रहेछ पालो, पर्खिनु पर्ने रहेछ क्या। ए हेलो सर, पालो धेरै कतिवटा धेरै छ क्या हो? खाएर आएको त। अँ हुन्छ, हामी एकछिन तल उ गरौँ न त, रिचार्ज कार्ड लिनु, हेलमेट छोराखेर। त्यहीँ त हो नि, हिँडेर जानु।
हिँडेर
अँ ऊ त्यहीँ त हो नि। यहाँ चाहिँ एकछिन हाम्रो डक्टर साहब बिजी हुनुहुँदो रहेछ, पालो रहेछ। खोइ ए नि त टी सर्ट त्यस्तै हाम्रो साङ जस्तै पो रहेछ, चाहिँ त्यस्तै त्यस्तै रहेछ। लुकी लुकी हेर्दैछ फेरि, लुकी लुकी। साङ जस्तो देखिरहेको झलक्कै छ चाहिँ। अब हामी चाहिँ तल रिचार्ज कार्ड किन्न जान्छौँ पसलको लागि। दिमाले रिचार्ज कार्ड ल्याउनु है भन्नुभएको छ पसल तल, ऊ तल्लोमा के बाइकमा यहाँ छोडाएको छौँ हामी।
कहाँ हौ? ए ऊ त तल्लो यहाँ पर्थ्यो।
एकछिन पालो आउनु टाइम लाग्ने छ, दुई तिनजना अझै तिन चारजना रहेछ मान्छे टन्नै। आज पनि बेलुका हुन्छ त तिम्रो पालो अस्ति छ। अनि त्यहाँबाट यहाँबाट लानुको लागि हुनुहुन्छ कि हुनुहुन्न? हेलो हुनु खै यहाँ मम्मी के को?
हजुर
ए हुनुहुन्छ, आराम हुनुहुन्छ?
हजुर भाइ, भर्खर आउनु भएको छ।
रिचार्ज कार्ड छ कि छैन होला? रिचार्ज कार्ड दिनु पऱ्यो एनटिसीको 50 र
दुईजनाको युट्युब त खुब म फलो गरिदिन्छु नि। हेरेको छ?
हो र। लु धन्यवाद हाम्रो दिदीलाई पनि।
हेरेको छ कि छैन?
हजुर
हेरेको छ कि छैन? म त कति धेरै लाइक गरिदिन्छु साँच्ची हो।
थाहा त हुँदैन अब।
उसलाई चिनेर अनि मैले तपाईँलाई पनि चिनेँ त्यस प्रोफाइल फोटो हेरेपछि।
ओ यसो गर्नु 2500को 100को दिनु, 2500को अनि 50को 100।
हो, कतिको? 2500को हो क्या साँच्ची पो त। अनि मेरो छोरीले हाम्रो घरमा आउनु हुने दाइ र दिदी पो त अहिले मम्मी भन्छ फेरि।
हो र बुनुले?
अँ
बोल्नुले थाहा भयो।
ए ल हामी चाहिँ
बुनुले थाहा पायो। 5, 10, 15, 25।
हाम्रोतिर चाहिँ जाडो छ, यता चाहिँ गर्मी रहेछ।
हो क्या, झोलै गर्मी छ
पानी तताएर नआउँछौँ फेरि यता चाहिँ गर्मीले।
हाम्रोतिर त पानी तताउनुपर्छ।
यो 2500,
हजुर
5, 10, 15, 20, 25।
रिचार्ज कार्ड गाउँमा आमामामा एनटिसी एनसेलले कम पैसा कमाउँछ हेर्नु त। हाम्रो गाउँको फेरि युवा युवतीहरू पुरै नेटमा उमा रिचार्ज कार्ड किन्छन्, दिनभरि मेलो खन्छन्, उडाइदिन्छन्, अनि के गर्नु,
हो नि। बेलुका आएर चलाउँछन् होइन।
अनि
खोज्नु आउँछन्, खोज्नु अब खोज्नु आएपछि त लगिदिनै पर्यो।
पऱ्यो नि।
दुःख त त्यति गरिदिनु पर्यो चेलीहरूलाई भन्नु नि।
भरे म हेर्छु आएर टिकटक पो हेर्नु म पनि। खोली खोली पो हेर्छु त राजा। 4, 5।
ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकीको 7 बजिसकेको छ भन्दा पनि बढी नै भइसक्यो, 7 बजेर 12 मिनट गइसकेको छ। हामी चाहिँ एकछिन यहाँ क्लिनिकमा बस्यौँ, एकछिन होइन धेरै उज्यालोबाट बसेको, पालो आएन, त्यसपछि भोलि बिहान गर्ने कुरो भयो। अब यहाँ अलिकति राम्रै छ नि त, त्यही भएर मान्छे धेरै हुन्छ यहाँ, प्याक प्याक। अनि फेरि एकजना हाम्रोभन्दा अलिक पछिको हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हामीलाई पालो दिनुहोस् न भन्नुभयो, उहाँहरू घर फर्किनु हुने अरे। सो हामी चाहिँ यहीँ बस्ने भएकोले गर्दा उहाँलाई दियौँ पालो, त्यसपछि हामी चाहिँ फर्किँदैछौँ। ढिलो भयो होइन, समिताको भोलि गर्ने भइयो। बिहान 6-7 बजीतिर, कति 8 बजीतिर हुन्छ होला। अनि हामी चाहिँ जाँदैछौँ। समिताको चाहिँ भोलि एकदम धेरै ढिला हुने भयो। अब समिता र म सिधै जान्छौँ अब होटलमा है, बहिनीहरूकोमा। आया पालो पर्खिँदा पर्खिँदा अब कति बजीबाट बसेको हामी, 2-3 बजी, 3-4 बजीतिरबाट बसेको। ल अब हामी चाहिँ यस्तै भयो, आज पालो भएन किनभने मान्छे धेरै भएकोले गर्दाखेरि हुन त त्यो। अब चाहिँ हामी सिधै जान्छौँ। हामी चाहिँ अहिले रुममा छौँ होइन, अघिदेखि आएको, म एकछिन तलतिर पुगेर आएँ, आँप खोजेको पिटिकै मरे पाइएन। अनि हामी अब खाना खान्छौँ अनि आउँछौँ, अनि सोध्छौँ होला। खाना खानु बोलाउँदै हुनुहुन्छ बहिनीहरूले, ल हिँड जाउँ। समिता अहिलेसम्म सुत्यो, ढल्क्यो, टिकटक चलायो, हेऱ्यो, अनि हिँड्छौँ। अँध्यारो भइहालेछ रे, अँध्यारो भइहालेछ रे, अँध्यारो भइहालेछ रे, रात परिहालेछ रे, रात परिहालेछ रे। म त भर्खर फेरि चिया खाएँ अलिकति। ल मामा आयो हाम्रो, खाना खाने हो।
चम्चीले कि हातले?
यहाँ त यो मोमो जस्तो पनि देखिँदो रहेछ, अर्को पनि भाग जस्तो देखिँदो रहेछ यहाँ त। यो फोटो है भात मात्रै हो। ल साइलीलाई धन्यवाद।
साइली त नि।
माइली त काठमाडौँतिर अहिले
प्राय साइली प्राय साइली अलिक सिकटै हुनुहुन्छ हाम्रो।
ठुली घरमा। ल हामी चाहिँ अब खाना खानु पऱ्यो है त। तपाईँहरू के अर्डर गर्नुभएको छ?
200 रुपियाँ लिएछ अरे आमा।
हेलो गुड मर्निङ। यो चाहिँ ठ्याक्कै भोलिपल्टको भिडियो हो होइन। हामी चाहिँ अलरेडी यहाँ तल डेन्टलमा आइसकेका छौँ। आज पनि अलिकति ढिलो आइयो। आउनु चाहिँ अब बिहान 6-7 बजीतिर नै खोल्छ भन्नुभएको थियो। हामी चाहिँ अब 8 बजीतिर जाउँ त भनेर बसेको, तर 8 बजीतिर भन्दा पनि 8:30तिर आइपुग्यो होला, तर अहिले 9:30 भइसकेको छ। र पनि अलरेडी पेसेन्टहरू आइसक्नु भएको रहेछ कि दाँतको, त्यही भएर पालो पर्ख्यौँ। एकजनाको गर्दै हुनुहुन्थ्यो, सकेपछि समिता तल बसिसकेको छ, डक्टरले त्यहाँबाट रेडी गर्दै हुनुहुन्छ। अब हामी समिताको थोरै अगाडि अलिकति यो दाँतमा पहिल्यै यहाँनिर अलिकति खाएको रहेछ, यहाँनिर सिरसिर हुन्छ अरे कि हावाले, त्यसलाई भर्ने हो। त्यसपछि हामी अरू कामहरू गर्दै ब्याङ्कमा छिर्दै अनि आज हामी घर फर्किन्छौँ। हेर्दै गर्नु होला है त।
सब वर्ष राति 4 बजे आउनु भनेको छ। अलिकति रहेछ है।
हजुर अलिकति छ, त्यो पोहोर परारको छ, यतापट्टि भरेको हो होइन, सिरिक सिरिक गर्छ अरे के त्यो हो, त्यो कति भित्र गएको छ है।
लेउसोभित्र चाहिँ के गर्दो रहेछ सर हो?
हजुर
त्यो चाहिँ एउटामा छ कि दुइटामा छ भन्ने कुरा हो।
त्यही त, दुइटैमा होला सर, बिचमा परेपछि त मलाई जहाँसम्म लाग्छ
दुइटैमा रहेछ।
दुइटैमा होला, त्यो बिचमा पऱ्यो नि त।
यसलाई हामीले बाहिरबाट भऱ्यो कि भित्रबाट भऱ्यो?
हामीले बिचमै भरेको सर पहिला हो त्यस्तै।
होइन, दुलो चाहिँ
बाहिर बाहिरै हो, त्यस्तो भित्र त छिरेको थिएन त्यो पनि। चक्लेट लभरहरूको यही समस्या के सर।
अझै पनि खानुहुन्छ म्याम? हुन्छ, खान त खाने, तर जुन ग्याप हुन्छ नि, ग्यापलाई चाहिँ ख्याल गर्नुपर्छ क्या। खान त जसले पनि खान्छ, मिठो हुन्छ, तर कुचुर कुचुर चाहिँ खानु भएन, कुचुर कुचुर खाएर बिग्रिने हो कि।
हो। के भयो? ए, भित्र त खोक्रो बनाइहालेको रहेछ।
कस्तो खाले भर्ने छ?
राम्रै खालको छ अस्ति यस्तै।
2000 खाने?
हजुर, राम्रै भरेपछि।
कि त पहिले भरेको
छिटो भरिदिनु भनेर हो कि?
हुनसक्छ। अब यस्तो हुँदा यो अगाडिको दाँत भनेको त एस्थेटिकली तपाईँको राम्रो हुनुपर्छ नि त। मान्छेसँग बोल्दाखेरि देखिने यही चिज हो। अब सिरिङ सिरिङ गऱ्यो भन्नु भएन भने त तपाईँले अलिक बिस्तारै जाउँला भन्नुहुन्छ। त्यति भएपछि त बुढीलाई गाह्रो भएको होला भन्ने त हुन्छ।
हो नि।
सानो पेटले त तपाईँको सेन्सेसन नै त नहुनु पर्ने हो, त्यत्रो गाह्रो। भरे बुढाबुढीको झगडा पर्ने भयो यही कुरा।
यहीँ गर त। यहीँ गर। ए, त्यस्तो माथि नफर्क न। कहाँनिर यहाँनिर भरेको नि त।
मिलेर भिडियो बनाउनु हुन्छ।
ल दर्शकबिनहरू, अहिले चाहिँ फेरि मेरो पालो रहेको छ। मैले यो कुरा चाहिँ तपाईँहरूलाई भनेको थिइनँ, सस्पेन्स राखेको थिएँ मैले। तपाईँले यो हाइलाइट पनि राखेको थिइनँ होइन, थम्बनेलमा पनि हालेको थिइनँ। अनि समिताको सँगसँगै प्लस मेरो पनि यो दाँतको लागि होइन, केही उपचारहरू केही सोधखोज गर्नु पऱ्यो, बुझ्नु पऱ्यो भनेर आएको थिएँ। हुन्छ कि हुँदैन फिक्स थिएन नि त। सो आज अहिले अघि भर्खर मैले डक्टरसँग कुरा गरेँ, अनि कुरा गरिसकेपछि उहाँले अनि हुन्छ यताउता भनेर भन्नुभएको छ। त्यही भएर म चाहिँ फेरि यो फुटेज चाहिँ घर आएर रेकर्ड गर्दैछु होइन। मैले परै गर्न चाहिँ बिर्सेँ, त्यही भएर घर आएर रेकर्ड गर्दैछु। मेरो चाहिँ यो जुन यो अगाडिको दाँत छ, यो दाँत चाहिँ मैले मिलाउनु खोजेको चाहिँ धेरै वर्ष भयो। मेरो टाइम नभएर खोइ के कति लाग्छ, अलिकति फेरि टाइम पनि लाग्छ नि त, त्यस कारणले गर्दाखेरि मैले गरेको थिइनँ। अनि आज मैले डक्टरसँग सल्लाह लिएर अनि यो मिल्छ अरे, अनि अहिले चाहिँ नाप लिनु हुने अरे, नाप लिएर अनि उता फेरि ल्याबमा कुरा गरेर खै के हुन्छ होइन भन्ने कुरो पर्छ। अनि त्यसपछि भयो भने मेरो यो बुद्धि बङ्गारो पनि मलाई टाइम टाइममा कहिलेकाहीँ दुःख दिइराखेको हुन्छ नि त। अब यो दुइटै बुद्धि बङ्गारो एकैचोटि उखाल्न चाहिँ मिल्दैन अरे, अब पालै पालो उखाल्नुपर्छ भन्नुभएको छ। त्यही भएर आज गयो भने एउटा बुद्धि बङ्गारो मेरो उखाल्नुपर्ने छ, प्लस मेरो यो अगाडिको दाँतको लागि काउन्सिलिङ सँगसँगै अब त्यो के भन्छ नापहरू लिने, कस्तो के हुन्छ कस्तो बनाउँछ त्यो कुरा गर्नु छ। यसपछि अब मेरो पालो छ, हेर्नु होला है त।
केदार सरको पालो सुत्नु हुँदैछ।
के गर्नुपर्ने भयो? अब डाउट लागेको के छ मान्छे डक्टरको? होइन, पैसा राम्रो यस्तोतिकै कहीँनिर सुवाला त त्यही बिहे नै गरेको राम्रो। यहाँ आएको सानो कुरा।
यो के लाग्यो थाहा नै छैन मलाई।
त्यो दाँतलाई समाते जस्तो भएर छैन। केदार सरलाई 2-3 दिन यस्तै छाड्न पाए त आनन्द हुन्थ्यो होला नि तपाईँलाई। ए।
भुत जस्तो निकाल्यो।
कुकुर लाग्यो भने चाहिँ। अब अपरेसन चाहिँ आज गर्ने भए गर्दा हुन्छ, किनभने अब यो ढिलो हुने भयो नि त, यो त हामीले अब प्लानिङ नै गर्नुपर्ने भयो। 4-5 दिन लाग्छ, म हजुरलाई वाट्सएप गरिदिन्छु डिजाइनिङ गरेर। अनि त्यस पछाडि सर्जिकल चाहिँ बरु आजै गर्दा हुन्छ होइन डाक्टर साहब? सर्जिकल उहाँले आजै गर्दा भयो। यो डिजाइन गरेर आउन उहाँ टाँका खोल्न आउँदाखेरि ठ्याक्कै डिजाइन पनि आइसकेको हुन्छ। दुई साइडको छ, एक साइडको चाहिँ जुन चाहिँ अलिक नसा नभेटेको छ त्यसलाई चाहिँ गर्दा हुन्छ। त्यसको लागि चाहिँ हजुरले खानेकुराहरू चाहिँ टन्नै खानु पऱ्यो फेरि।
है
वाक्दिन्छ नि, छातिहाल्छ कि हो, यति छिटो जाम हुन्छ र त छातिन्छ नि
कतिपय त हो। हो र,
हो।
कसैलाई मन नपर्ने चाहिँ
मतलब कोही कोही हुन्छ नि सर, ब्रसभित्रसम्म जाँदाखेरि भोमिट गर्ने खालको मान्छेहरू, उनीहरूलाई ज्यादा हुन्छ।
यता पखालिरहेको हुन्छ,
पखाले भनौँ न। खै छोरा।
ऐनामा हेर्नुहुन्छ अब।
ल हामी चाहिँ अहिले एकछिन फेरि निस्किँदैछौँ। म चाहिँ फेरि एकछिन आउँछु। मेरो यो बुद्धि बङ्गारो पनि निकाल्नु पर्ने छ कि, एउटा कि दुईवटा छ, टाइम टाइममा दुःख दिइरहेको छ। खानाहरू खाएर पुरै टन्न भएर आउनु अरे। हामी मासतिर अलिकति ब्याङ्किङ कामहरू गर्छौँ, त्यसपछि अब खानाहरू खान्छौँ अनि फेरि आउँछौँ। हेर्दै गर्नु होला। अनि मेरो चाहिँ त्यो आज नाप ल्याएको छ स्पेसल, मैले चाहिँ यो चाहिँ भनेको थिइनँ नि त अगाडि, अनि भनेको थिइनँ, एक्कासी तपाईँले मैले देखाएको सस्पेन्स राखेर दर्शकबिनहरूलाई।
यहाँको त सिरिङ गरेर आएको त अस्तिको भन्दा।
हो र। ल अहिले चाहिँ दिउँसोको 2 बज्न आँटिसकेको छ। हामी चाहिँ म चाहिँ तल डेन्टल गएँ, अनि डेन्टल पनि गएँ खाना खाएर होइन। अनि डेन्टलमा चाहिँ के भने मान्छे आज नि प्याक थियो, अनि हुन त पालो राखिरहेको थियो, तर हामीलाई नै ढिलो होला जस्तो छ। अब त्यो 1-1.5 घन्टा 2 घन्टा लाग्छ अरे होइन। त्यो बुद्धि बङ्गारो खोल्न चाहिँ टाइम लाग्दो रहेछ नि त, अपरेसनै गर्नुपर्ने, माथि चिर्नुपर्ने भएकोले गर्दा आज गरेन। अब अलिक 1-2 दिनपछि फेरि आउनु पऱ्यो त्यो बुद्धि बङ्गारोको लागि होइन। अनि यो दाँतको लागि पनि छुट्टै अर्डर गरेको छ, त्यो पनि अब 3-4 दिनपछि थाहा हुन्छ होइन। उताबाट अब के भन्छ ल्याब त्यो बनाउने ठाउँ के काठमाडौँमा रहेछ, सुकेधारा, त्यहाँबाट अब उनीहरूले अब के कस्तो के भन्छ त्यही अनुसारले गरिने भयो। अब चाहिँ हामी घर जान्छौँ, किनभने पानी पर्ला छ आज, मौसम खतरा हेर्नुहोस् न, आज मौसम उग्रिरहेको छैन, पुरै पानी पर्ला छ, हेर्दै गर्नु होला। हामी चाहिँ घर पुग्छौँ डाइरेक्ट होइन। समिति यहाँ रेडी भइसक्यो, अब हामी घर।
जाँदैछु
अब मेरो दाँत चाहिँ भएन यसपाला, नापसाप चाहिँ लिइयो, अब बुद्धि बङ्गारा चाहिँ निकाल्नु मन थियो मेरो, एउटा दुइटै निकाल्ने, तर पालै पालो निकाल्नु पर्ने भएकोले गर्दाखेरि एकैचोटि दुइटा चाहिँ निकाल्नु हुँदैन अरे। सो आज भएन, नभ्याइने भयो, धेरै ढिला भयो। हिजो आएर पनि काम भएन, हिजो पनि अबेला रातिसम्म पर्खेको। यहाँ चाहिँ त्यो डेन्टल अलिकति राम्रो छ कि त्यो बेला लास्टै बिजी हुन्छ। ल हामी चाहिँ रत्न पार्कबाट हिँड्यो। मैले पेट्रोल भर्नुपर्ने थियो, पेट्रोल पनि भरेर आइसकेँ, फुल ट्याङ्की बनाएको। पानीले चाहिँ गोदिसक्यो, यहीँबाट स्टार्ट गरिसक्यो होइन। पानी चाहिँ ल पाथेको गाडी बल्ल आइपुगेछ। दिपेश भाइ पनि आउँदै रहेछ। किन ढिलो भयो आज? त्यो बनेको रहेनछ। ए ला, ए त्यो त किन ढिलो भयो भन्छु के र। ल ए बनाएकै रहेछ नि त त्यो। ल पानी पर त यार। ओहो होइन गोद्छ कि क्या हो? होइन योभन्दा नि खतरा गरी गोद्ने कि गोद्छ क्या हो भने क्या। ल अब चाहिँ हामी अफ रोडतिर लाग्यौँ है त दर्शकबिनहरू। अब पिच छोडेर गरम भइसक्यो सामान।
यहाँनिर यो ट्रक बिग्रेछ यहाँ, अनि बाटोमा यहाँ म चाहिँ ऊबाट खिचिरहेको छु हेलमेटबाट।
कस्तो ठाउँमा आएर गाडी बिग्रिदिएछ यार।
दाइ खेलिदिनु पर्छ नि बरु भन्नु है।
गयो।
यहाँ चाहिँ एउटा ठुलो गाडी यहाँ आएर ठ्याक्कै बिग्रेको, हिजो बिग्रिरहेको थियो, फेरि यहाँ फसेछ, पुरा बाटो नै ब्लक गरेर नै यहाँबाट बाइक निकालेको झन्डै निक्लेन, चिप्लेर बाइक स्लिप खाएर यतातिर चक्करले निस्किन्छ निस्क्यो है। यस्तो बाटो, यत्रो ठुलो गाडी नि यस्तो यहाँ दिवेश त्यही भएर उताबाट घुमेको रहेछ। परको ठुलो गाडी कहाँबाट फर्क्यो? यहीँबाट फर्क्यो हो? कसरी फर्काउँ यहाँबाट?
उहाँ ब्याक गरेको
ब्याक भयो है। दिपेश ट्यालेन्ट नै रहेछ यार,
ट्यालेन्ट छ नि।
यस्तो साँगुरो बाटो ब्याक गरेको केटोले
त्यहाँ झन्डै टाइम लगाएर ब्याक गर्यो।
पर पुगेर पो आयो त्यसो, त्यही भएर ढिलो गरेर रहेछ। ए छिटो छिटो मिस्त्री बोलाएर बनाउने बेला हो यार, भरे बेलुका तर उताबाट फर्किन्छ होला।
हजुर बनाइदिनु भन्दै हुन्थ्यो दाइले पनि।
उताको बाटो फेरि अलिक नराम्रो छ क्या, चिप्लिन्छ क्या, हिलो छ।
हजुर खराब छ।
ल हेर्दै गर्नु होला दर्शकहरू। माथिबाट होइन पुलबाटै अब खुट्टा डुब्छ पानी। अब हामी पुलबाट तर्दैछौँ समिता र म चाहिँ। त्यो पुल रहेछ होइन, गाडी यहाँनिर बिग्रेको बिजोग बनाइहाल्यो नि साथीहरूले। धन्न कसरी घुमायो यार केटोले गाडी यहाँ। चाहिँ घुमाउने अलिकति ठाउँ थिएछ र मात्रै हो यहाँ है। दिपेश भाइले यहाँबाट गाडी घुमाएछ है। अघि हेर्नु त आमामा कति चाहिँ सकस गरेछ त केटोले यहाँ, यस्तो चिप्लेछ गाडी अनि।
हिलो।
होइट केटोले घुमाएकै हो है। हिलो टन्नै थिएछ है, हिजो अलिक सुक्खा थियो नि त यो।
म चाहिँ यहाँ झरिसकेको छु, बाटै बर्बाद छ क्या, खत्तम छ। यहाँ गिटी हाल्नु त हालेको रहेछ, यहाँ गिटी त हाल्नु त हालेको रहेछ, तर बाइकको बिस्तारै लानु है। आमा
ढुङ्गा रहेछ नि त पल्तिर यार, ढुङ्गाले त उछिटाउँछ त बाइक त यहाँ।
के भयो? ट्याक पो गर, के ट्याक गर? आमामामा आमामा के खालको झन्नै झऱ्यो, झन्नै उँधोतिर। थ्यात्तैको बर्खाको बाटो त ट्याक गर्छ ब्याक। नआउँदा नि हुन्छ अब,
त्यो गिटी लागेको छ है, त्यसले झन् उ गरेछ नि छिटाउन।
समय राख्नु नि त, समय नै रहेछ। के ट्याक गर्छ त बाइक?
खोइ के ट्याग गर, चेन त्यो उ गरेछ के भन्छ त्यो चेन पकेट खिएर खुर्के जस्तो नि। हामी चाहिँ भिज्दै भिज्दै घर जाँदैछौँ दर्शकबिनहरू। घर पुग्ने आँटेको बेलामा चाहिँ पानीले भेटायो। म चाहिँ प्लास्टिक ओरेँ, समिताले प्लास्टिक ओरेकी छिन्। आधी सुम्दे गाउँमा पानी परिरहेछ, आधीमा परेको छैन रहेछ। आधी गाउँदेखि यता आउँदा चाहिँ फेरि ठुलो पानी परिरहेको रहेछ। म बोलेको सुनेको छ कि छैन थाहा छैन दर्शकबिनहरू। ल हामी घर आइपुग्यौँ, तर पानी पर्नु छोडेको छैन। परै झर्ने हो, ऊ हेर्दैछ सायाङले तलबाट। लु झर।
सबै भिजिहालेँ नि म त, कत्रो साथी।
बिस्तारै लानु है, चिप्लिन्छ है। नानी हुँदैछ, मोमो पानी त।
त्यसरी छोड्नुपर्छ लौरी।
ल ल स्याङ त कहाँ गएको पानी झरीमा?
कहाँ आउँदै भित्रै
स्याङ त आइपो पुगेछ।
त्यतिकै आएछ।
के गर्छको? के गर्छको?
बाइकको स्ट्यान्ड लागेको होला भने त लागेन रहेछ के।
दादा लरो। अँ उठाउनु सघाउ न। अँ
म चाहिँ होइन, बाइकको स्ट्यान्ड लाग्यो होला भनेर छोडेको त लागेकै थिएन। धुवा आयो, त्यो छोप्ने ल्याउनु पऱ्यो एकछिन। किन लाग्यो भित्दै?
पुक्रुम।
हिँड पर छिटो। भिज्दै आएछ हामीलाई देखेर, हामीलाई देखेर भिज्दै आएछ यो।
के रहेछ? मेरो डल जस्तो पो लडी जाने त।
छिटो
ए मेरो डल जस्तो पो लडी जाने त। कम्ती हाँसेको। अँ दादा लडो। ल अब कसरी जाने? कसरी जाने? ल दादाले उचाल्नुमा।
म उतार्छु पक्का।
हजुर के गर्दैछौ? अनि किन आएको त?
किन भिज्दै आएको? अहिलेसम्म भिजिरहेको थियो क्या यो त? छिटो भित्र
के रहेछ?
लुगा पल्टी गर यार।
के रहेछ पुलढुङ लडेको?
तेरिको स्ट्यान्ड लाग्यो होला नि, स्ट्यान्ड लागेको थिएन छ क्या।
कम्तीमा चाहिँ हाँस उठेको।
किन
खुट्टा फुकाएको तिमीले?
घाउ धुपुङको के भुस चाहिँ उहाँमा
ए
घाउ अङ्कम घाउ तो बाबु धुपुङका।
अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। 6 बजिसकेको छ, हामी यता ओह्राइदिएका छौँ।
अब
खै खै भन्दा आउँदा चक्लेट। भाइलाई पनि हालेको, भाइलाई पनि हाले।
दुइटै दिइराख भाइलाई।
त्यो त खाँदैन।
यहाँ छानी है इसे।
या
यहाँ छानु
काटोको नकाले नै आशा र
नकाले।
हो त्यो पनि दे, त्यो पनि दे, तेरो माथि छ।
दुइटै दिइराख न। अनि यो तँलाई।
अनि खाइगएको ल्याएछौ त तिमीले त, के होइन?
नखान्छु।
ए रित्तो जस्तो देखेँ। रमाएको हेर नि त्यहाँ रमाएको। भो अरे भो अरे। कचाक कुचुक गरिदिन्छ क्या त्यसले। खोलेर सिँगै खाओस् बरु, सिँगै खाओस् बरु। हाम्रो दिप र दिमा।
यो बेला
ल खा चोको भाइ।
नअट्ठा खाने, यसरी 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 हो त्यसरी। कस्तो छ? कस्तो छ? मिठो?
मिठो छ?
अब यो
बिस्तारै बिस्तारै खुवाउनु पर्छ है।
अब यहाँ छातीमा त्यति त मेरो त सबै ऊ भएको यहाँ हात्ती खिएको नखप्न।
यहाँ ठानामा।
अब मेरो खुट्टा त दुई खाले हुनै पर्यो। यिनीहरूको नहसका त यी नखप्नु।
दादा भन्, दादा दादा।
मन पुसाइलाई
भाउजूलाई चाहिँ
आहा, धन्न जोगाउँदै जोगायो यार। लिप्दै पो छ पोका। हो, यहीँ हुन्छ हामीलाई काचिकालाई। भाउजूको जिब्रो तानिदिँदैछ यसले।
दुईटा।
जिब्रो तान्नु खोज्छ क्या त्यहाँ देखेर। सबैजना बसिरहेछन् यहाँ। यता आइज। ओइ। ल, म नि कपाल सुकाउँदैछु, भिज्दै आएको। घर आइपुग्ने बेलामा भिजियो त। आजको भिडियो यति नै होइन, अब आजको होइन, हिजोदेखिको भिडियो हो, धेरै लामो भइसक्यो। अनि हेर नि, यो आउँछ कपाल चिसो चिसो छ यहाँ है, भिज्दै त लडियो पनि। सायाङले गर्दा लडेँ नि म अघि। अनि झरीमा भिज्दै आएछ, त्यसलाई गाली गर्दा के भन्दै थियो, त्यो बाइकको स्ट्यान्डमा लाइन छु बाइक र म उटाङटाङ हरि काकाको आँगनमा त फिलिली आएछ पानीमा यो।
ए, तिमी हेर्दा दाजु लड्यो होला।
अनि लडिगएछु नि। आया, लड्यो पनि होइन, घर आइपुगेपछि लडियो, भिजियो पनि। कपाल यहाँ सुकाउँदैछु चिसो चिसो। अब त्यही हो, अब मेन काम भनेको त्यही मेन थियो, मेरो पनि टार्गेट थियो त्यसको दाँतको, अहिले पुरा भएन, फेरि नेक्स्ट टाइम फेरि अर्को जान्छु। त्यहाँ आँप साँच्ची आँप थियो कि म यत्रो यत्रो सानो सानो आँपै छैन अब त सकेछ। खोज्दा खोज्दा त्यो एउटा एउटा खानु है, त्यहाँ आँप होला, त्यो सानो सानो छ हौ, चारवटा होला ठिक्क। त्यति नै बोकी लिएको छैन पनि सकिँदैन आमामा, बाटो त्यस्तै भएर। अब आजको भिडियो चाहिँ यति नै हो। यो भिडियो हेर्दै गर्नु होला होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।
म भ्यानी मिउछु लोनको त।
ए।
म कति हन लिङ ह बग्याउ लो स नि मिनो ल्याउँछु म। केदारे फन मुमा छिगी मन असेपा बेलकी चाहिँ भ्यानी मुवा लोको चाहिँ मिउची न जेठालाई फन लोको ने।
ए।
अब काम छ। मगर भेन छ बाटै बिरुवालाई भानीको क्या त को होला? भान न